Hello guys, welcome back to my another new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला होइन, र म पनि एकदम ठिक छु। र आज चाहिँ हामी क्रिसमस लाइट हेर्नको लागि लन्डनतिर जाँदैछौँ गाइज। हाम्रो रिना चाहिँ यहाँ चाहिँ जहिले पनि थाहा छैन गाइज, मेरो पछि पछि मेरो पछि पछि हुन्छन्। अनि एउटा बहिनी ऊ त्यहाँ बाहिर आइरहेको छिन्। हामी चाहिँ आज तिनजना भएर चाहिँ सेन्ट्रल लन्डनमा के गर्न लाग्छौँ कालु भन्दै के गर्न लाग्छौँ?
लाइटिङ हेर्न।
क्रिसमस लाइटहरू हेर्न जाँदैछौँ है।
म जेसिका।
के रे?
मैले आज
के?
केही छोडिदिनु।
ल गाइज, तपाईँलाई चाहिँ म तपाईँहरू बाटोमा भेटाउँछु। आजको मेन यात्रा भनेको चाहिँ सेन्ट्रल लन्डन गाइज। स्वागत छ बिना बहिनीले मेरो भ्लगमा।
Wow, iPhone 17.
यस, ठिक छ, 6 minute.
Wow. दिदी हेर्नु मेरो यहाँ चाहिँ।
अहिले चाहिँ हामी यो हटन क्रस स्टेसनमा आइपुगेका छौँ। यहाँदेखि चाहिँ हामी पिकाडेली सर्कल लिएर जान्छौँ गाइज, पिकाडेली लाइन ट्रेन। ल अब चाहिँ हामी अगाडि बढ्दैछौँ। यहाँदेखि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। के त फोटो गयो कालु? फाइनली चाहिँ हामी हाम्रो लाइटिङको ठाउँमा आएको छौँ। ल त गाइज, हामी चाहिँ अहिले यो रिजेन्ट स्ट्रिट भन्ने ठाउँमा आइपुगेका छौँ। यस्तो लाइटिङहरू छ। ऊ पारि उतातिर साइडमा चाहिँ अक्सफोर्ड स्ट्रिट हो कि यस्तो के भने जस्तो मलाई लाग्थ्यो। उतातिर कस्तो दामी छ उता पारितिर। हामी यहाँ चाहिँ एकछिन भिडियो सिडियो गराउँछौँ अनि त्यसपछि चाहिँ उतातिर निस्किन्छौँ गाइज। आजको माहौल चाहिँ बवाल छ, बवाल, एकदम बवाल हुनेवाला छ। तर के गर्नु, पुरा हाम्रो रिना पुरा बिजी छ यहाँ भिडियो हेर्नु न, पुरा पोजमा भिडियो बनाएर। हाम्रो त पाला हुँदैन रिनाको अगाडि। जब रिना हुन्छ तबसम्म चाहिँ, तब चाहिँ हाम्रो चाहिँ भिडियो खिच्ने फोटो खिच्ने पाला हुँदैन। आज चाहिँ हाम्रो बहिनीले लिएर आएको छ नि, त्यही भएर पुरा मलाई बाल दिएको छैन क्या फोटो खिचिदिने भनेर चाहिँ। यतातिर यस्तो लाइटिङ छ, उता पारिसम्म छ त्यतातिरसम्म। अनि यतातिर हेर्न सक्नुहुन्छ यस्तो यतातिर साइडमा पनि यस्तो छ। गाडीहरू पुरा लाइनमा छन्। एउटा गाडी ऊ पारि छ, एउटा गाडी यहाँनिर छ, ऊ यहाँ छन्, अर्को गाडी आउन छ। यहाँको गाडी हेर्नुहोस्, साइकल रिक्सा गाडी लास्ट छन् कि गाडी। हामी चाहिँ यो दुईवटा रोडको बिचमा अड्डाएर पुरा भिडियो बनाएर छौँ। यति धेरै मान्छे छन् भने त कति धेरै छन् मान्छेहरू। हामी चाहिँ आज चाहिँ यही लाइटहरू हेर्दै चाहिँ घुम्नेवाला छौँ। के छ सकियो त? मेरो पालो आयो? हँ रिना? ल रिनाले चाहिँ मेरो पालो आएर फोटो खिच्नुलाई, म फोटो खिच्छु। स्न्याप बनाउँदैछु यिनीले चाहिँ। रिना चाहिँ फोटो राम्रो आएको छैन भने हेर्दैछ यहाँनिर चाहिँ। अदर लाइट यस्तो दामी लाइटहरू छ क्या यहाँ चाहिँ। रिना, अनि मलाई त किन छोडेर हिँडेको त फेरि?
हजुर।
होइन, यहाँ यतातिर फोटो खिच्दैन अब। कस्तो बवाल छ यो लाइटहरू यहाँ त हेर्ने। यहाँ उयो रहेछ है अघि जस्तै। पुरा यहाँको मान्छेहरू भिडभाड देखेर त है शान्ति न रमाइलो मेला जस्तो देखिरह है। लास्टै भिडभाड छ मान्छेहरू। लास्टै बब्बाल ठाउँ छ, बब्बाल। यो चाहिँ हामी पिकाडली सर्कसमा हौँ। यताबाट यता यता सिधै जाने त।
हामी चाहिँ होइन कोभेन्ट्री गार्डनतिर जाने भनेर निस्केको, बाटोमा यस्तो दामी लाइटहरू देखियो होइन गाइज। अनि त्यसपछि हामी एकछिन रोकिरहेको छौँ, यहाँ भिडियो सिडियो गर्छौँ अनि त्यसपछि निस्किन्छौँ। र यतातिर साइडमा कस्तो दामी लाइट छ नि, यतातिर साइडमा पनि अहिले राम्रो देखेको छैन, ऊ त्यतातिर त्यो हल्का देखिरहेको यस्तो दामी छ। त्यतातिर जाँदैनौँ होला, हामी जानुपर्ने भनेको चाहिँ यतातिर साइडमा हो। कोभेन्ट्री गार्डनमा देखिरहेको हुन्थ्यो कि टिकटकतिर साइडमा, टिकटकमा, हो त्यो कारणले गर्दाखेरि त्यतातिर जाउँ भनेर निस्केको। अनि हामी चाहिँ त्यतातिर निस्किँदैछौँ। के छ अब निस्किने हो? ल रिनाले चाहिँ भिडियो गरी भ्याइन् होइन, हाम्रो जो बिना बहिनी र रिनाले चाहिँ। अब चाहिँ हामी अगाडि लाग्छौँ गाइज। पुरा भिडभाड त लास्टै छ है, रमाइलो मेला जस्तै। हामी त जान त जान लाग्यौँ, कहाँ जान लाग्यौँ थाहै छैन। गल्ली दामी छैन र, मजाको गल्लीहरू। ठमेलको याद यहाँ चाहिँ अलिकति उ रहेछ, खाली खाली रहेछ। हामी चाहिँ अगाडि अगाडि बढ्दैछौँ गाइज। यहाँको लाइटिङहरू देख्न सक्नुहुन्छ, यस्तो बबाल छ, के खतरा देखिन्छ। ओ my God, कस्तो बबाल। ए सन्ता के फोटो हान्ने निकाल्नु भिडियो। सन्ता हाम्रो रिना चाहिँ पुरा सान्टासँग फोटो खिच्ने अरे, हाम्रो सान्टासँग फोटो खिच्दैछ। कस्तो दामी फुल छ यार यहाँनिर। सो हाम्रो रिना चाहिँ पुरा भिडियो फोटो खिच्नेमा चाहिँ बिजी छन् पुरा, कस्तो दामी। चनेल रे, चनेलको गिफ्ट। कस्तो स्वार्थी मान्छे हेर्नु त, मैले घुमाउनु लिएर आउनु छ मलाई जा अरे। यहाँ चाहिँ के हो, ड्रामा चलिरहेछ क्या।
What?
सर त
तर उता गएर हेरौँ न है।
अहिले चाहिँ हामी कोभेन्ट्री गार्डन भित्र आइपुगेका छौँ। र यो बेलुन कत्रो यहाँ फेरि पुरा अघि हरा हरै छ नि। यहाँको लाइटिङहरू त बवाल छ यार। सरी, तलहरू पुरा मान्छेहरू बिजी, होटलहरू छन् होइन। माथि पुरा यस्तो मजाको लाइटिङहरू छ, लाइटहरू। गाइज, यो पब हेर्नु न, traditional great British pub since 1787। 1787देखि यो पब यहाँ रहेछ यार। हेर्नु त गाइज, पुरा यस्तो बिजी छ, यस्तो भिडभाड छ, त्यो काम गर्नमा कस्तो गाह्रो भयो होला यार। जाने अब। ल अब चाहिँ हामी यहाँबाट निस्केर लन्डन नै टावर ब्रिजतिर जाँदैछौँ। किनकि हाम्रो बिना बहिनी चाहिँ त्यतातिर गएको छैन रे कहिले पनि। हामी त जहिले आउँछौँ त्यहिले लन्डन ब्रिज त टावर ब्रिज त गएकै हुन्छौँ होइन। सो आज चाहिँ हामी बिना बहिनीलाई घुमाउन लाग्दैछौँ। रिना, हामी जहिले जहिले लन्डन आए पनि होइन टावर ब्रिज त गएकै हुन्छौँ है। यहाँ आयो भने टावर ब्रिज त डेली। कति दुई एक वर्ष हुनसक्यो है, भइसक्यो। तर यता सिधै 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 यता होइन, यहाँको कुनै हामी पनि होइन आएको 6 महिनापछि आएको हो क्या लन्डन टावर ब्रिज। हजुर, यहाँका गल्ली गल्लीहरू चाहिँ मजा आउँछ कि यहाँ चाहिँ हुन्छ नि फोटोसोटो नखिचे सुई सुई सबै गल्ली गल्ली घुम्न आउनु मजा हुन्छ क्या। रिनाले फोटो खिचेर लास्टै लेट गराइदिएको छ होइन कालो, यही मान्छेले ढिलो गर्नु जहिले पनि। के हो के जाने कालो किनिदिइहाल्ने हो। सो खुल्ला रहेछ, यता आउनुपर्छ। कस्तो छ, राम्रो छैन। हेर न त्यहाँ पुरा यो सहरको झिलिमिली होइन। यो कति अग्लो छ त्यो इस ला माथि सबभन्दा माथि भयो। यो बसको सिसा कस्तो फोहोर रहेछ राम्रोसँग यो। ल त गाइज, आजको हाम्रो घुमाइ चाहिँ यतिमै सक्नेवाला छौँ।
हाम्रो ट्रेन पनि ट्याक्कै आइपुग्यो। यही ट्रेनमा चाहिँ हामी जानेवाला छौँ। ए, कति प्याक छन् मान्छे। ए, यहीँ खाली पनि खाली छ। ए, यहाँ पनि खाली छ। ए, यति।